यहाँहरूलाई पुनः नमस्कार। मैले चाहिँ एउटा अल्जेब्रिक घटाउ बाट भन्ने बित्तिकै घटाउ बुझिन्छ भन्ने कुरा म बुझाउँछु। मेरा प्रिय प्यारा विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने जो कोही साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई म्याथ सिक्नलाई एकदमै इजी ट्रिक, इजी कन्सेप्ट अनुसार सिकाउन सक्ने टिचर, युट्युबर होस् या फेसबुकमा सिकाउने टिचर होस् या अनलाइनमा सिकाउने टिचर होस् भन्नाले उसले कसरी सिकाउन सक्छ, उहाँहरूले कसरी सिकाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यसमा डिटरमाइन हुन्छ। मैले बारम्बार भन्छु नि, म्याथको यदि कन्सेप्ट तपाईँले बुझ्नु भएको छ भने 100% हामीलाई यो क्वेसन याद गर्नै पर्दैन, हामीलाई फर्मेट मात्रै याद गर्ने हो। तपाईँलाई ज्ञानको मास्टर चाबी दियो भने कहाँ कहाँ कतिवटा ढोका खोल्नुहुन्छ होला, होइन? यसको मतलब तपाईँले यदि जान्नुभयो भने त बच्चा बच्चीलाई मजाले झुक्याउन सक्नुहुन्छ हो, राइट हो। त्यस्तै गरेर म्याथ बनाउने मान्छेले पनि त, म्याथको टिचरले पनि त झुक्याएको होला नि मान्छेलाई, कहाँनिर हलो अट्काइदिने, कहाँनिर विद्यार्थीलाई आकर्षित गर्ने भन्ने कुरा त उहाँहरूलाई थाहा होला, होइन? अनलाइनमा जति पनि पढाउनुहुन्छ सरहरूले, तर उहाँहरूले दिनुपर्ने डाइट र खुराक पाउनुहुन्न के। एउटा कुराले मात्रै कि जस्तै 2 + 2 जोडेर 4 निकाल्नुहोस् भन्यो भने 2 + 2 4 त हुन्छ नि भनेर सिकाइदियो भने तपाईँ मक्खै हो। त्योभन्दा तपाईँले यदि 2 इन्टु 2 + 2 4 जोडेर जसरी हुन्छ जोडेर 4 निकाल्नुहोस् भनेर चाहिँ कसैले भनिदियो एउटा कुनै टिचरले हो, अनलाइन टिचरमा, तपाईँ 2मा 2 जोडेर 4 हुन्छ भन्नुहुन्छ, तपाईँ सक्यो। त्यसपछि तपाईँ अगाडि तपाईँको दिमाग मुभ भएन, चलेन। यदि तपाईँको दिमाग त्यस्तो छ भने तपाईँको दिमागको ताला खोल्ने भनेको मेरो पेजले मात्र खोल्ने छ, मेरो फेसबुक पेज र मेरो युट्युब च्यानलले मात्र खोल्ने छ है। 3 + 1 जोड्दा पनि त 4 हुन्छ, 4 प्लस 0 + 4 जोड्दा पनि त 4 हुन्छ, होइन? 1 + 1 + 1 + 1 जोड्दा पनि त 4 हुन्छ। हो, यस्ता कन्सेप्टहरू यदि कुनै टिचरले भन्छ भने बल्ल मात्र उसलाई मान्नुहोस् है। हो, अब बुझ्नुभयो नि, आइक्यू भनेको यहीँ लाग्छ हो। त्यसले गर्दाखेरि तपाईँलाई यो हिसाब सिकाउनु, हल गर्नु ठुलो कुरो होइन। हल त एउटा च्याट जिपिटीले गर्छ, होइन, गुगलले गर्छ, अहिलेका टुल्सहरू थुप्रै छन् जसले पनि गर्छ। तर बुकमा पनि हुन्छ, हामीले बुक किन्ने होइन, अब हामीले नोट हेर्ने होइन, होइन? त्यसको कन्सेप्ट के हो त, कसरी बन्या हो त भन्ने कुरा हेर्ने हो, होइन? जस्तै कलरहरू हुन्छ, एउटा कलर रातो, सेतो, पहेँलो कलर हुन्छ, तिनवटा कलर मिलाउँदा यस्तो कलर हुन्छ भनेर हामी त्यसमा झुक्किने होइन, हुन्छ कि हुन्न भन्ने कुरा प्र्याक्टिस गरेर देखाउने कुरालाई मात्र देखाउन सक्ने टिचरलाई मात्र हो यसरी हुँदो रहेछ भन्ने हो। अब हेर्नुहोस्, तपाईँ बुझ्नुहोस्, यस्तो हिसाबले त जसले पनि गर्न सक्छ। जस्तै 3x + 4y बाट 2x + 2y घटाउँदा भने है, एउटा भिडियो हेर्नुको मेन कारण के हो थाहा छ तपाईँहरूलाई? भिडियो हेर्नुको मेन कारण भनेको हाम्रो दिमागले एकैपटक सिकाउँदा हाम्रो आदरणीय सरहरूले स्कुलहरूमा सिकाउनुहुन्छ हो, उहाँहरूलाई म रेस्पेक्ट गर्छु, तर उहाँहरूले त प्रत्येक दिन एउटै कुरा त सिकाउन सक्नुहुन्न हो। र प्रत्येक कुरालाई चाहिँ डिपली अनुसन्धान रिसर्च गरेर अध्ययन गरेर सिकाए पनि तपाईँ बुझ्नुहुन्न हो, किनकि समय धेरै लाग्छ नि त मान्छेलाई त्यस्तो गराउँदा। हामी त फ्री टाइममा बनाउने हो भिडियोहरू, र यदि त्यो सिकाएको कुरालाई एकपल्ट पढाएर बुझिएन भने त रिपिट गरिदिनु न उहाँले, भोलि पर्सि प्रत्येक दिन त्यो एउटै कुरा दोहोऱ्याउनु कुरा हुन्न। तर भिडियोले त के गर्न सक्नुहुन्छ, तपाईँ रिपिट गर्नुहुन्छ, 100 पटक रिपिट गर्नुहुन्छ, तपाईँ अटोमेटिक बुझिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। बुकभन्दा हामीले बुक खरिद गरेर बुकले पढ्ने होइन, तर तपाईँले अनलाइनमा पर्चेस गरेको भिडियोहरू खरिद्नु भयो भने पनि तपाईँलाई फाइदा नै होला है। अब कुरा आयो हामीलाई म्याथको मेन कन्सेप्ट कहाँ किन के के कुरा जान्नुपर्छ भन्ने कुरा त्यो टिचरसँग मात्रै पढ्नुहोस् जोसँग नलेज छ हो। अब म्याथ त सिकाइन्छ नि, 11 12सम्ममा कस्ता कस्ता कुराहरू त्यहाँ आउँछ त। 11 12को म्याथ पढ्दा, साइन्सको म्याथ पढ्दा, अनि त्यसपछि इकोनोमिक्सको म्याथ पढ्दा, त्यस्तै गरेर अकाउन्टको म्याथ पढ्दा के के कुराहरू जान्नुपर्छ, के के कन्सेप्टहरू जान्नुपर्छ भन्ने कुरा त विद्यार्थीलाई अहिलेदेखि लत बसाइदिने हो कि कुन कुन कुरा सिकाउने भन्ने कुरा अहिलेदेखि लत बसाउने हो, कुलत होइन, पढाइको लत बसाइदिने कुरा हो। र उनीहरूलाई छिस्स छिस्स अलिअलि हिन्ट दिँदै दिँदै लग्ने, अनि ठ्याक्क लिएर हो पहिले बाघसँग लड्नुभन्दा त पहिले बाघसँग लड्नलाई त ट्रेनिङ दिनु पऱ्यो, बल्ल पो ऊ बाघदेखि डराउँदैन हो। त्यस्तै गरेर ठुला ठुला म्याथमेटिक्सका क्वेसनहरू सल्भ गर्न त सर्ट ट्रिकबाट हुन्छ कि कन्सेप्ट वाइज उसलाई अहिलेदेखि झसङ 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 उसँग आइडियाहरू दिँदै जानु पऱ्यो, अनि मात्रै उसले सल्भ गर्न सक्छ। अब 10मा जान्छ यार केही जान्दैन, 12मा पढ्छ यार केही जान्दैन, होइन, एउटा सामान्य कुरो जान्दैन। थाहा छ नि, कुनै बाइक चलाउँदा सानो नट पनि हरायो भने बाइक चल्दैन के।
होइन? त्यस्तै हो म्याथमा सामान्य मैले त जानेको छु भन्नु छ, सानो एउटा रुल एउटा नियम परिवर्तन भइदियो अगाडिको पछाडि कहाँनिर के हुन्छ भन्ने कुरो स्टेप बाई स्टेप उसले बुझेन भने, फन्डामेन्टलहरू सानो बेसिक कुराहरूको स्टेप बाई स्टेप उसले चरणबद्ध तरिकाले बुझेन भने उसले ठुलो हिसाब गर्नै सक्दैन, सिधै ब्याक हुन्छ। कसलाई सोध्यो त? पढ्छ 12मा अनि सानो बच्चालाई सोधेर हुन्छ, कुन टिचरलाई सोध्ने? लाज आउनु त 12मा पढ्छस्, 12को क्लास जोइन भएर के सोध्छस् यार भन्यो भने लाज हुन्छ हुँदैन? हो त्यस्तो लाज सरम नहोस् भन्न त्यो एक्सपिरियन्स त्यो अनुभवले मलाई सिकाएको हो। मैले पनि हिजो दिनमा त्यस्तै लाग्थ्यो मलाई, त्यसले गर्दा किन मलाई यस्तो भन्छ त्यो टिचरले, होइन? योभन्दा त म कम हुँदैन, यसको बिजनेसलाई त मैले पनि डाउन गर्न सक्छु नि त, होइन? मैले पनि पढाउन सक्छु नि त भनेर मैले एउटा इख र बिखले मैले पढाउन लागेको। त्यसले गर्दा तपाईँहरू बुझ्नुहोस् कि तपाईँहरू पनि अनिवार्य रूपमा सक्सेस हुनुहुन्छ। तपाईँहरूले चिन्नुहोस् न फेसबुक पेजमा कस्तो फोटोहरू छ, होइन, कस्तो भिडियोहरू छ, अनि मात्र लाइक सब्सक्राइब गर्नुहोस्। हामीलाई दुनियाँदार भाइरल हुनलाई एउटा मिल्ने मतलब बनाएका भिडियो एआई भिडियोको पछि लागेका छौँ। हामीलाई ए भाइरल हुनलाई चाहिँ मिल्ने मतलब झैझगडा गरेको, रोएको, नाटक गरेको, डान्स गरेको भिडियोलाई हामी फलो गरेका छौँ, उसलाई प्रमोट गरेका छौँ, पछि पछि लागेका छौँ। आफ्नो भविष्यमा आफ्ना बच्चा बच्ची र आफ्नो लाइफलाई कता लिने, कुन बाटोमा लिने, होइन, कसरी क्यारियर बनाउने, कस्तो टिचर छान्ने भन्ने कुरा त्यो टिचरको फलो हेर्नुहोस्, उसको फलोवर्स कति छ, होइन, कस्तो व्यक्तिले फलोवर्स गरेको छ, के कारणले फलो गर्ने हो। मलाई फलो गर्छु नगर्नुहोस् न तपाईँहरू, होइन, नगर्नुहोस्, मैले गर्नुहोस् नै भन्दैन, तर त्यसले गर्छ जसले मेरो आवश्यकता छ उसले गर्ने हो, होइन, जसले मलाई चिनेको छ नि उसले मात्रै गर्ने हो। मैले पनि फलोवर्स गर्छु, सबैलाई फलोवर्स गर्दैन नि त। कुन टिचरलाई गर्ने, कुन व्यापारलाई गर्ने, कुन युट्युबरलाई गर्ने भन्ने कुरा मलाई थाहा होला। त्यसैले तपाईँका बच्चा बच्चीलाई लाटोबाट बाटो बनाउनलाई चाहिँ पक्कै पनि मेरो च्यानललाई फलो गर्नुहुन्छ भन्ने मलाई आशा राखेको छु। ल मैले अगाडि भिडियो बढाएँ। ल हेर्नुहोस्, तपाईँलाई म्याथमेटिक्स अपरेसनमा त साइनहरूको बारेमा जान्नुपर्छ भन्ने कुरा मैले विगतमा बारम्बार भन्छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, यो भिडियोलाई नयाँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईँले जसरी भए पनि मेरो जिरो लेभलको बेसिक क्लासबाट लेभल 1 लेभल 2बाट अपग्रेड गर्दै हेर्दै हेर्दै यहाँसम्म आइपुग्नु होला र आउँदा दिनको थप भिडियोलाई पनि तपाईँले सजिलै बुझ्नुहुनेछ भन्ने मैले चाहना र इच्छा राखेको छु। ल हेर्नुहोस्, अब 3x plus 4x बाट भने अब कन्सेप्टको कुरा हो कि जब बाट भन्यो भने के हुन्छ, घटाउ हुन्छ भन्ने बुझ्नुहोस् है, घटाउ चिन्ह राखिन्छ भन्ने बुझ्नुहोस्। जब घटाउ चिन्ह यहाँ चाहिँ मानौ 3x अनि प्लस 2x छ, यहाँ माइनस छ, यहाँनिर 4x minus 2x plus 2x ल छ। जब यहाँ बाटालाई घटाउ राख्यो, घटाउ भन्दा यदि माइनस यो कोष्ठभन्दा यता माइनस छ भने यो कोष्ठभित्रका चिन्हहरू परिवर्तन हुन्छन्। परिवर्तनको अर्थ बदलिन्छन्, बदलिनको अर्थ एक्सचेन्ज हुन्छन् है। जस्तो प्लस छ भने अब माइनस होला, त्यस्तो हुन्छ है। ल यहाँनिर बुझ्नुहोस्, 3x plus 4y minus 2x minus 2y है। ल 2y यो माइनस किन राख्यो, यहाँबाट घट्यो। मैले अहिले त यहाँ बोर्डमा लेख्दैछु, आउँदा दिनमा त म डिजिटल बोर्डमा त तपाईँहरूलाई सिकाउने छु र मैले हिसाबहरू यस्तो स्टेप बाई स्टेप बाई लेख्ने छैन, सिधै यो यसरी भयो, यसरी भयो, यसरी भयो भन्ने मात्रै मेरो काम हुन्छ, किनकि लेख्नलाई धेरै समय लाग्छ। र तपाईँले 10 मिनटमा 5वटा क्वेसन बुझ्नुहुन्छ भने 10 मिनटमा लेख्ने हो भने एउटा मात्र क्वेसन बुझ्नुहुन्छ हो। तपाईँहरूलाई 5वटा क्वेसन बुझ्न ठिक कि एउटा मात्र क्वेसन बुझ्न ठिक, तर 10 मिनटमा 5वटा क्वेसन बुझाउनलाई त मैले बेसी कुरा धेरै सिकाएको हुनु पर्यो र तपाईँहरूले हेरेको हुनु पर्यो, बल्ल पो बुझ्नुहुन्छ। मैले भइँ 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 पुरै भट्याउँदै जान्छु, तपाईँहरूले बुझ्दै बुझ्नुहुन्न, तपाईँको नानी बाबुले बुझ्दै बुझ्दैन, विद्यार्थीहरूले बुझ्दै बुझ्नु, के अर्थ भयो? त्यसको लागि त बुझ्न त अहिलेदेखि खुराकहरू, डाइटहरू होइन, त्यहाँका बाधा अवरोध अड्कलहरूलाई अहिलेदेखि चिरफार गर्ने बेसिक कुराहरू सिक्नुहोस्। तपाईँलाई लाग्छ त बेसिक मात्रै जाने रहेछ टिचरले जस्तो लाग्छ होला नि, कुनै दिन देख्नु होला भिडियो के बन्छ, कस्तो भाइरल बन्छ बन्दैन, र मैले पढाएका विद्यार्थी कहाँसम्म के गर्छन् भन्ने कुरा उनीहरूले स्वयं गरेकै कुरा, देखेको कुरा, भोगेको कुरा, एक्सपेरिमेन्ट गरेको कुरा, एचिभमेन्ट गरेको कुरा भिडियोमा सेयर हुनेछ र तपाईँहरू देख्नुहुन्छ है। ल हेर्नुहोस्, 3x plus 4y minus 2x minus 2y, यो माइनस किन राख्यो, यो राख्यो हो। अब हेर्नुहोस्, अब 3 कोष्ठ खोल्यौँ, 3x plus 4y minus अब 2x, किनकि यहाँसम्म त सेम आएको कोष्ठ मात्र खोल्या हो एक्स। अब यो प्लस माइनस थियो भने अब के हुने भयो, प्लस, किनकि जब अब यो बुझिहाल्नुहोस् कि यहाँनिर टिचरले भनिसक्यो, एउटा ज्ञानको लिक गरिसक्यो आइडिया भन्ने कुरा के बुझ्नु भने यदि कोष्ठभन्दा बाहिर माइनस छ भने सिधै कोष्ठभित्रका चिन्ह यदि माइनस छ भने प्लस, प्लस छ भने माइनसमा आउँछ भन्ने कुरा बुझ्नुहोस् है। ल अब हेर्नुहोस्, यो यही नै हो है। अब यहाँनिर आउँदा के हुने भयो त, माइनस 2y भयो।
ठिक छ, यहाँ पनि कोष्ठ खोलियो। अब यहाँ के परिवर्तन भयो त? प्लस थियो भने माइनस भयो। अब बुझ्नुहोस्, अब तपाईँले जहिले पनि यदि अङ्क अङ्क एकातिर अक्षर अक्षर एकातिर गराउनु पर्ने हुन्छ जोड घटाउमा। यदि अङ्क र अक्षर मतलब चल र अचल, फेरि चल र अचल के हो भनेर बुझ्नु होला, झुकिनु होला, तपाईँ मेरो जिरो लेभलको भिडियोमा गएर हेर्नु होला। चल र अचल भनेको के हो, variable non variable, variable constable भनेको के हो, कन्स्ट्यान्ट भनेको के हो, त्यहीँ बुझ्नु होला है। 3x plus 4y छ। अब यो अङ्क अङ्क माथि 3 मात्रै भइदिएको भए के हुन्थ्यो, पहिला लेखिन्थ्यो, अनि यहाँ पनि अङ्क मात्रै भएको होला अगाडि ल्याइन्थ्यो। तर यहाँ चल र अचल दुइटै राशि छ, मतलब अक्षर र अङ्क दुइटै छ भने मिल्नेवाला ल्याउनु पर्यो। 3x छ, एक्स जस्तै ल्याउनु पर्यो। हेर्नुहोस्, अब यहाँनिर सरले भन्ला फेरि म थोरै भिडियो थोरै होला धेरै बुझाउँछु, तपाईँहरूलाई लाग्न सक्छ तपाईँसँग सुन्ने क्यापासिटी नहुन सक्छ क्या। सुन्नलाई पनि कन्सन्ट्रेट माइन्ड चाहिन्छ, सुन्नलाई पनि सुन्ने क्षमतालाई घटाउने भनेकै मोबाइलहरू, फेसबुक सञ्जालहरू, ट्विटरहरू, टिकटकहरू, इन्स्टाग्रामहरू, यिनीहरूले चाहिँ क्षमता घटाइदिन्छ। किनकि तपाईँहरू प्रत्येक दिन स्किप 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 हान्नुहुन्छ नि त होइन, त्यसले गर्दा तपाईँको दिमाग पनि पढाइमा स्किप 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 जान्छ क्या, बढी चल्छ क्या। त्यसले गर्दा तपाईँलाई सुन्ने क्षमतालाई चाहिँ के गर्छ, मौन गऱ्यो भने तपाईँलाई मेडिटेसन कसरी गर्ने भन्ने कुरा म त्यसमा सिकाउँछु होइन। बल्ल मात्रै एकाग्रता भयो भने तपाईँले हेर्न सिक्नु। तपाईँलाई म्याथ विषयमा चासै छैन भने कसरी सुन्नुहुन्छ? जो म्याथ भनेको के हो भन्ने कुरा तपाईँ बुझ्नुहुन्छ, तपाईँले सिक्नु भनेको तपाईँ बच्चा बच्चीले सिक्नु। मैले भन्ने गरेको छु बारम्बार, तपाईँले सिक्नु, तपाईँले पढ्नुभयो बच्चा बच्चीले पढ्छ, तपाईँले खाना लाग्नुभयो बच्चा बच्चीले खाना खोज्छ, तपाईँले लेख्न के अरे काम गर्दै हुन्छ बच्चा बच्चीले पनि काम गर्न मन लाग्छ। हो, त्यसले गर्दा तपाईँले जाने पनि नजाने तपाईँ बुक फिच्नुहोस्, तपाईँको बच्चा बच्चीले पनि बुक फिच्छ या त के हो त भने बुवा आमाले के गर्नु लागेको भनेर चाहिँ ऊ कहाँ तपाईँ कहाँ आउँछ क्या। त्यसले गर्दा यहाँ बुझ्नुहोस्, 3x छ भने एक्सवाला मिल्नेवाला के छ त, यहाँ 2x नै ल्याउने हो। अब यो त आइसक्यो यहाँ तल हो, यहाँ अगाडि प्लस हुन्छ है, फेरि केही नहुँदाखेरि यहाँ बुझ्नुहोस् मात्र, लेखिँदैन। 2x आयो, अब माइनस 2x, 2x यो माइनस भने कोसँग सम्बन्धित हो, योसँग हो। यो प्लस कोसँग हो, योसँग हो। यहाँनिर प्लस कोसँग, योसँग। यो माइनस भने कोसँग सम्बन्धित हुन्छ, यो माइनस कता लाग्छ, 2yसँग लाग्छ। यसरी बुझ्नुहोस् कन्सेप्ट। अब 2x मात्र आउने कुरो हुँदैन नि त, आउँदा त माइनस 2x आउला। अब यसको पालो यसले जोडा ल्यायो, एक्स एक्सवाला यहाँ ल्यायो। अब यो पालो सकेपछि त क्रमबद्ध तरिका त फेरि यसको पालो तल झार्नु पर्यो। तल झार्दाखेरि प्लस 4y आउने, किन को सहित, यो प्लस सहित आउने भयो यहाँ 2y। अब यो 2yले फेरि पनि केलाई ल्याउला, 2yलाई ल्याउला, माइनस 2yलाई ल्याउने। फेरि सरले त भन्नुभएको थियो यसलाई फेरि प्लस बनाउने हो कि होइन, त्यो कोष्ठभित्र छ भने मात्रै माइनस, यदि यो कोष्ठभित्र छ यहाँ चाहिँ माइनस छ भने माइनस भएको भएपछि यता अगाडिका कोष्ठभित्रका चिन्ह परिवर्तन हुन्छ, एकैपटकलाई हुन्छ। ल यहाँनिर मात्र परिवर्तन गरिदिएँ है मैले। माइनस भनेको यो माइनस हो, यो माइनस भनेको यो माइनस हो, यो कोष्ठ हट्यो, 2x आयो, यो चाहिँ माइनस छ प्लस छ भने अब माइनसमा आयो, अनि यो 2y 2y भयो है। जिरो लेभलबाट एक एक गरी सिकाएको छु, भिडियोलाई स्किप नगरेर हेर्नुहोला। यदि यो भिडियोको कन्सेप्ट पुरा बुझ्नुभयो भने अरू भिडियोमा सजिलै पढ्न सक्नुहुन्छ र पढाउन सक्नुहुन्छ, यसमा कुनै दुविधा छैन। तपाईँलाई ज्ञानको चापी लजिक दियो भने त्यो लजिक अर्को ठाउँमा अप्लाई गर्नुहोस्, त्यो आइडिया अर्को ठाउँमा लगाउनुहोस्, ठिक हुन्छ कि हुँदैन बल्ल तपाईँ बुझ्नुहुन्छ यो टिचरले पढाएको ठिक रहेछ भन्ने कुरा त्यहाँ थाहा पाउनुहुन्छ है। 3x minus 2x, अब हेर्नुहोस् यहाँ प्लस हुन्छ, योभन्दा जिरो लेभल कुनै पनि टिचरले पढाउन सक्दैन अनलाइनमा, किनकि जाने तापनि सक्दैन, उसलाई सिकाउने होइन क्या, सबैलाई फ्रीमा ज्ञान दिएपछि पैसा कहाँबाट कमाउने होइन। म पनि एउटा सोसियल वर्कको रूपमा सिकाइदिएको छु होइन, सबैलाई फ्रीमा सिकायो भने कोही पैसा कमाउन सक्छ त? सक्दैन नि त। यो त तपाईँको माइन्डले बुझ्ने कुरा हो है। ल यहाँनिर प्लस छ, प्लस माइनस, मैले विगतका भिडियोमा भनिसकेको छु। पहिला यो 3 र 2x र 3x र 2x जोड हो कि घटाउ हो कि कन्फ्युज नहुनुहोस्, चिन्हले के भन्छ, साइनले के भन्छ त त्यो आधारमा जानुहोस्। यहाँ प्लस छ, यहाँ माइनस छ, प्लस माइनस माइनस, यसको माइनस, यसको मतलब माइनस हुन्छ भने घटाउ गर भन्यो, घटाउ त गरे एक्स र एक्सको बिचमा होइन, पहिला अङ्क अङ्कको बिचमा हो। 3मा 2 घटाए 1, एक्स एक्स एक्स, एक्सको ठाउँमा सेम सजातीय के हुने भयो, एउटा मात्रै एक्स लेखिने भयो। अब प्लस 4 र minus 2y, plus minus minus, यहाँनिर प्लस चिन्ह लेखिन्छ है। किन लेखिन्छ यहाँनिर थाहा छ? 3x minus 2x, 2मा 1, 3मा 2 घटाए 1, एक्सको ठाउँमा यिनी दुईवटा सजातीय पद हुँदाखेरि एउटा मात्रै एक्स लेखिन्छ। तर 1x त भयो, अगाडि कुन चिन्ह राख्ने भने प्लस राख्ने। किन प्लस राख्ने? 2 र 3मा कुन ठुलो हो? 3 ठुलो।
3 को अगाडि प्लस चिन्ह हुन्छ जहिले पनि भने यहाँनिर हामी प्लस राख्छौँ। तर यिनी अगाडि कहीँ पनि प्लस हुँदैन, हुन्छ भन्ने मात्रै सम्झिनु भने हामी यहाँ पनि प्लस लेख्दैनौँ। अर्को कुरो 1 एक्स भन्नु र एक्स मात्रै भन्नु एउटा हो, किनकि एक्सको अगाडि एक पावर हुन्छ, एक बेस हुन्छ। यो चाहिँ तपाईँले मेरो जिरो लेभलको भिडियोमा हेर्नु होला यदि तपाईँले पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने। अब यहाँनिर एक्स मात्र लेख्यो, यहाँ के चिन्ह लेख्ने भन्ने कुरा नझुक्किनुहोस्, पहिला हामी हिसाब गर्छौँ पछि मात्रै लेख्छौँ है। प्लस माइनस माइनस हुन्छ, 4मा 2 माइनस हुन्छ भने घटाउ गर भन्यो, 4मा 2 घटाए कति हुने भयो 2। वाइ र वाइ के हुने भयो सेम, एउटा वाइ मात्र लेख्ने। अब यहाँ कुन चिन्ह राख्ने, किनकि माइनस र प्लस छ भने यो 2 छ यहाँ 4 छ, कुन ठुलो हो? 4 ठुलो हो। 4 भनेपछि 4 को अगाडि के छ प्लस चिन्ह, भने 2xy। अब एक्स प्लस 2y। अब यो र यो जोडिन्छ कि जोडिन्न? जोडिँदैन। किन जोडिन्न? यो एक्स र यो वाइ फरक राशि भयो, त्यसले गर्दा एन्सर यही नै भयो है। अब तपाईँहरू मैले च्यालेन्जका साथ भन्छु, तपाईँहरू चाहिँ दुःख माने मान्नुहोस् चाहे खुसी भए हुनुहोस् होइन, तपाईँहरूलाई म्याथ सिकाउनलाई 99.9% म ग्यारेन्टी लिन्छु तपाईँको बच्चा बच्चीले म्याथ सिक्छ। तर तपाईँहरूले उनीहरूलाई लत बसाल्नुहोस्, कुलत होइन, लत बसाल्नुहोस्। र ऊ सानो हुन्छ, माइन्ड प्रिम्याचुर हो क्या, त्यो म्याचुर भएको हुँदैन, परिपक्व भएको हुँदैन, उसले चाहिँ पढ्ने मन गर्दैन, प्रेसर नगर्नुहोस्। बिस्तारै बिस्तारै कुन कुन कुरा पढाउने भन्ने कुरा तपाईँलाई थाहा हुन्छ, त्यही त्यो कुरा म यहाँबाट जस्तो जस्तो के अरे नचाउनुहोस्, डान्स गराउनुहोस् भन्छु, त्यस्तै त्यस्तै किसिमले तपाईँहरू त्यहाँ सिकाउनुहोस् है घरमा, अनि मात्रै उसले सिक्छ। म्याथमा कुन कुन इम्पोर्टेन्ट रहेछ, कुन कुन कुरा जान्नुपर्छ भन्ने कुरा तपाईँ थाहा पाउनुहुन्छ। पहिला कुरा तपाईँ थाहा पाइसक्यो, त्यही त्यही कुरालाई मात्रै साँझ बिहान उसलाई फोकसिङ गर्नुहुन्छ, प्र्याक्टिस दिनुहुन्छ। तपाईँहरूलाई केही दिनमा थप प्र्याक्टिसहरू पनि सेटहरू पनि म उपलब्ध गराउँछु। जसलाई प्र्याक्टिस सेटहरू चाहिन्छ उसले कमेन्टमा यस मलाई प्र्याक्टिस सेट चाहियो सर भन्नुहोला, म त्यसलाई मात्रै के अरे उसको म्यासेन्जरमा मात्रै मैले पठाइदिनेछु है। र कमेन्ट अनिवार्य गर्नु। यसको मतलब अब म्याथमा के जान्नुपर्ने रहेछ बुझ्नुभयो? चल राशि जान्नुपर्ने रहेछ, चल अचल राशि, त्यसपछि पावर के हो, घात के हो त्यो जान्नुपर्ने रहेछ, बेस भने के हुन् त्यो जान्नुपर्ने रहेछ। अनि त्यसपछि के जान्नुपर्छ, पहिला जोड घटाउ गर्नुभन्दा पहिला प्लस माइनसको साइनको बारेमा जान्नुपर्ने रहेछ। अनि त्यो साइनहरू जानिसकेपछि साइनले के भन्यो त, त्यही आधारमा अङ्क अङ्कको बिच जोड घटाउ गुणान हुने रहेछ, त्यो बुझ्नुहोस्। जब जोड घटाउ गुणान भइसकेपछि अनि मात्रै साइन कुन राख्ने त भन्ने कुरा थाहा पाउनु पर्ने रहेछ। त्यो राख्न के जुन ठुलो अङ्क छ त्यही ठुलो अङ्कको अगाडिको चिन्ह राख्नुपर्ने रहेछ भन्ने बुझ्नुहोला। त्यति मात्र होइन, यदि दुवै ठाउँमा माइनस माइनस देखियो भने हामी आँखा चिम्लेर सिधै माइनस चिन्ह राख्नुपर्ने रहेछ भन्ने बुझ्नु होला। किनकि त्यहाँ ठुलो ठाउँ सानो अङ्कसँग मतलब हुन्न, दुवै ठाउँमा माइनस माइनस भयो भने त्यसमा सिधै हामी माइनस चिन्ह राख्छौँ। जस्तै मैले योभन्दा अगाडिको भिडियो पनि भनेको छु, तपाईँले त्यहाँनिर गएर पनि हेर्न सक्नुहुन्छ। र क्लास 6 मा पढ्ने विद्यार्थीलाई मात्र होइन, यो जो कोही म्याथ सिक्न चाहने विद्यार्थीको लागि हो। जो कसैले म्याथ पढेर पनि कन्फ्युज भएको छ, यतिका कन्सेप्ट वाइज कुरा त कसैले सिकाउँदैन नि त, यो त फ्रीमा तपाईँले पाएर राख्नु भएको छ, प्रिमियम क्लास जस्तै हो, तपाईँले डोनेटको पैसा तिरेर पढ्ने क्लास हो, तर पनि मैले सामान्य रूपमा कन्सेप्ट वाइज पुरै बताइदिइसकेँ। यस्तै गरेर तपाईँलाई के अरू भिडियोहरू के अरे अरू क्वेसनहरू आए पनि तपाईँ अब मैले ज्ञानको एउटा चापी दिएँ नि, धेरै ढोकाहरू खोल्नुहुन्छ, मतलब एउटा ज्ञानको एउटा आधार फन्डामेन्टल एउटा कन्सेप्टहरू दिएँ, त्यो कन्सेप्ट युज गरेर सबै क्वेसनहरू गर्नुहुन्छ। यसमा कन्सेप्टहरू के भयो त बुझ्नुभयो? पहिला के देखियो त? पहिला कन्सेप्टहरूको मैले कुरा गरेँ, बाटा भन्यो भने माइनस चिन्ह राख्ने। दोस्रो कन्सेप्ट कोष्ठभित्रको चिन्ह माइनस छ भने प्लस बनाइदिने, कोष्ठ खोल्दाखेरि प्लस छ भने माइनस गराइदिने। अब दोस्रो कन्सेप्ट। तेस्रो कन्सेप्ट के हो त? तेस्रो कन्सेप्ट के हो भने यो चाहिँ 3x छ भने एक्सवाला पनि ल्याएर यहाँ राख्ने, ल्याउँदाखेरि के चिन्हसहित ल्याउने, फेरि वाइको पालो तल झार्ने, अहिले यहाँ पो वाइ छ, जेड हुनसक्छ नि त अर्कोमा त, जेडवाला तल झार्ने, फेरि जेडवाला राख्ने। यसरी चाहिँ क्रमबद्ध तरिकाले, सिक्वेन्स तरिकाले, अल्फाबेटिकल तरिका, अल्फाबेटिक भनेर थाहा छ तपाईँलाई, एक्स पछि को आउँछ वाइ पछि को आउँछ भन्नको अर्थ एक्स छ भने एक्सवाला ल्याउनु पर्यो, वाइ जेड छ भने यता पछाडिको जेडवाला ल्याउनु पर्यो। यसरी ल्याउन सिकाइएको छ, जसले गर्दा अरू सबै क्वेसनहरूलाई तपाईँले गएर पनि प्र्याक्टिस गर्नुला। मैले बारम्बार के भन्ने गरेको छु भने विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने साथीहरू तथा अभिभावकहरूलाई के भन्छु भने तपाईँहरूलाई बुकहरू चाहिँ यो त एउटा आइडिया मात्रै, मास्टर माइन्डेड आइडिया भनेपछि त मैले बारम्बार च्यालेन्जका साथ गौरवका साथ छाती फुलाएर भन्छु नि त तपाईँहरूलाई। के भन्छु भने तपाईँहरूलाई म्याथ सिक्न रहर छ भने प्रिय मेरा साथीहरू, र मेरा म्याथ सिक्न चाहने भाइ बहिनीहरू, तपाईँले 3 क्लासदेखि 10 क्लाससम्मको म्याथको बुकहरू राख्नुहोस्, चाहे गेस पेपर त्यहाँ राख्नुहोस्, तर तपाईँलाई त्यो गाइड गेस पेपरले भनिदिने होइन क्या, होइन? त्यसले गर्दा यो किन भयो, कसरी भयो भन्ने कुरा त टिचरले नै भन्ने हो, होइन? ऊ त नन लिभिङ थिङ्स हो, उसले त बोल्दैन, खाँदैन, हिँड्दैन, घुम्दैन, तर पनि हामी त भन्न सक्छौँ। तर सिक्नलाई तपाईँले त्यो बुकहरू घरमा राख्नुपर्छ र मैले सिकाएको कन्सेप्ट अनुसार ठिक हो कि होइन त तपाईँले सेल्फ प्र्याक्टिस गर्नुपर्छ। तर सेल्फ स्वयं आफै प्र्याक्टिस गर्ने बेलामा तपाईँले चाहिँ के गर्नु पर्यो त, त्यो ठिक भयो कि भएन अप्लाई गर्दा तपाईँले मैले दिएका आइडियाहरू सुनेर एकदम एक एक माइन्डलाई डिस्ट्रक्सन नगरेर, दिमागलाई नभट्काएर, दिमागलाई अन्यत्र नपुर्याएर तपाईँले यो भिडियोलाई पुरै हेरेर अनि त्यही अनुसार तपाईँले स्टेप बाई स्टेप नोट लेख्नुहोस्, कापीमा चरण बाई चरण लेख्नुहोस्, त्यसपछि तपाईँको क्वेसनहरू सल्भ गर्नुहोस्। यदि त्यो मैले भनेको ग्यारेन्टी क्वेसनहरू, ट्रिकहरू, बेसहरू, आधारहरू, कन्सेप्टहरू फेल खाएछ भने मलाई कमेन्टमा त्यहाँनिर लेख्नुहोला, सर you are रङ भनेर त्यहाँनिर लेख्न सक्नुहुन्छ। हो, त्यसले गर्दाखेरि तपाईँलाई मैले आइडिया पनि दिएँ, बुकहरू राख्नुला, गेस पेपर जे छ राख्नुला अनि प्र्याक्टिस गर्नुला। सेम मैले गराएको आइडियाले तपाईँलाई कहिले पनि फेल खानु हुँदैन। त्यसरी मात्रै बल्ल म्याथ सिकिन्छ है, नत्र त्यत्तिकै म्याथ सिकिँदैन। एउटा भिडियो यहाँ हेरिदिने, अर्को भिडियो उहाँ हेरिदिने, एउटा भिडियो हाफ छोडिदिने, अर्को भिडियो स्किप हानिदिने, फेरि आएर भोलि त्यही जोड्ने, त्यो तरिकाले म्याथ सिकिँदैन। म्याथका मैले बारम्बार भन्छु, 250देखि 200, 250, 300, बढीमा 200, 250, 300 कन्सेप्टहरू बुझ्नुभयो, आज एउटा भोलि एउटा गरेर बुझ्नुभयो भने तपाईँ 100% जान्नुहुन्छ है। अब एकैचोटि 250 भन्नुहुन्छ, तपाईँका 250वटा गलत कुराहरू, गलत भिडियोहरू, त्यसै फेसबुकका भिडियोहरू, कमेन्टहरू त गलत कमेन्ट त 250 होइन, 500वटा कमेन्ट पनि याद होला, 500वटा भिडियो पनि याद होला, 500वटा नक्कल क्यारिकेचर पनि याद होला, 500वटा टेस्ट पनि याद होला तपाईँहरूलाई सायद उस्तो पऱ्यो भने 250 भने के हो र? आज मानव दिनमा दुईवटा मात्रै याद गर्नुहोस्, याद होइन, याद त देखि याद हुने हो कि बल गर्नुपर्छ याद गर्नलाई, सम्झिनलाई बल गर्नु पर्दैन। फेसबुक कसरी चलाउनु पर्छ भने त्यसलाई दुनियाँ याद कहाँ ट्रेनिङ गरेर चलाउनु भएर होइन नि त, होइन? त्यो त देख्दै गर्दा सिक्ने हो क्या। तपाईँले एकनिर हेर्नुहोस्, अब यहाँनिर तपाईँ माइनस चिन्ह देख्ने बित्तिकै सरले त के भन्नुभएको थियो, माइनसभन्दा पछाडिको कोष्ठकभित्र साइन त बलै चेन्ज परिवर्तन भइजान्छ नि यार भन्नुभएको थियो। साइन परिवर्तन हुन्छ भन्ने थाहा छ, दुई जाबा जोड घटा गुणा त एउटा बच्चा दुध पिउने बच्चाले पनि जान्छ यार, जान्दैन? जान्छ नि त। भने त मेन लजिक त के रहेछ, माइनसभन्दा पछाडिको कोष्ठका साइनहरू चेन्ज हुन्छन् भन्ने लजिक थाहा पाउनु पऱ्यो। अब यहाँनिर बाटो भन्यो भने बाटो भने के हो, फ्रम, यदि इङ्ग्लिसमा फ्रम भनिदियो भए यहाँनिर बाटो भन्ने ठाउँमा त के लेख्नु पर्ने रहेछ, बाटो भन्ने ठाउँमा त माइनस गर्नुपर्ने रहेछ, सर त माइनस भन्नुभएको हो। मेन कन्सेप्ट त्यो हो कि बुझ्नुपर्ने। हिसाब के हो कस्तो हामी त्योसँग मतलब गर्दैनौँ, कति आउँछ कति जान्छ एन्सर त्योसँग मतलबै गर्दैनौँ। फर्मेट बुझ्छौँ हामी मात्रै, के बुझ्छौँ, फर्मेट बुझ्छौँ। जस्तै मान्नुहोस् एक्स टु एक्स, यो भन्यो टु एक्स, टु एक्स भने के हो, टूको गुणाङ्क दुई, एक्सको गुणाङ्क दुई हो, एक्स भने के हो त, यिनी दुईटामा बेस भनेको दुई हो, बेस भनेको दुई हो, यसरी बुझ्नु पर्यो है। यो चाहिँ अचल राशि हो, यो चाहिँ चल राशि हो भने यसरी कन्सेप्ट बुझ्नु। चललाई ठुलो सानो बनाउन सकिन्छ, दुई लेख्यो दुईलाई ठुलो सानो बनाउनै सकिँदैन भने जति लेख्यो लेख्यो। अब यहाँनिर एक्सको पावर टू भयो, हेर्नुहोस्। अब कन्सेप्ट मैले त्यसै भन्छु, मेरो सर्ट भिडियोहरू युट्युबमा पनि हेर्नु होला र यसमा पनि हेर्नु होला। कन्सेप्ट मेन कुरा कन्सेप्ट बुझ्ने हो क्या। जस्तै मान्नुहोस् कि टु एक्स स्क्वायर छ, ल यो भनेको टूको स्क्वायर होइन, एक्सको स्क्वायर मात्र हो। यो भनेको के हो, two point x into x भनेको हो, पोइन्ट भनेको गुणा चिन्ह। अब हेर्नुहोस् यो पोइन्ट भनेको गुणा चिन्ह हो भन्ने कुरा बुझ्नु पऱ्यो तपाईँको बच्चाले। अब एक्स स्क्वायर भनेको दुईवटा एक्स हो भन्ने कुरा बुझ्नु पऱ्यो। हो यस्ता कन्सेप्टहरू बुझ्नु हो। जस्तै मान्नुहोस् यहाँनिर टु एक्सको होल स्क्वायर भनेर ल यस्तो आयो भने टूको एक्सको टूको पनि स्क्वायर हो, इन्टु लेख्नु भयो, पोइन्ट लेख्नु भयो, यहाँनिर इन्टु भयो भने पोइन्ट भने यो र यसको बिचमा गुणा चिन्ह हुन्छ भन्ने बुझ्नु पऱ्यो। अब यहाँनिर पोइन्ट अनि एक्स स्क्वायर हो, यसको पनि स्क्वायर यसको पनि स्क्वायर हो भन्ने कन्सेप्ट बुझ्ने हो। जबसम्म तपाईँले यो भनेको यो भन्ने कुरा बुझ्दै बुझ्नु, जबसम्म तपाईँले नेपालीमा शब्दको अर्थ बुझ्नुहुन्न भने तपाईँ कसरी नेपाली बुझ्नुहुन्छ र कसरी जवाब दिनुहुन्छ र कसरी मोटिभेसन भिडियो हेर्नुहुन्छ, होइन? थुप्रै मान्छेलाई थाहा छ, हेर्दा हेर्दा भिडियो कटाइदिन्छ। त्यो मेन कटाउनु भनेको नबुझेर कटाएको उसले। अब फेसबुकमा त के छ, दुनियाँदारहरू भिडियो छ, टिकटकमा दुनियाँदार भिडियो छ, एउटा नभए अर्को हेरिदिन्छ उसले, होइन? एउटा बुझ्दैन अर्को बुझिदिन्छ, अर्को बुझ्दैन अर्को बुझिदिन्छ, उसले दनादन हेरिदिन्छ, होइन? तर पढाइमा के हुन्छ, एउटा बुझ्दैन भने रोक्यो, अब अगाडि बढ्दैन, अनि उसले पढाइको भिडियो पनि स्किप हानिदिन्छ क्या। हो, मान्छे बोल्ने बेलामा पनि सुन्न नसक्नुको कारण के हो, उसले भनेको अर्थै बुझ्दैन, कसरी सुन्ने, अनि एलर्जी हुन्छ, ऊ डाब हानिदिन्छ, होइन? त्यो हो क्या कुरा। त्यसले गर्दाखेरि तपाईँले एक एक कुराहरूलाई गर्ने होइन, यो यस्तो भनेर बुझ्नुहोस् मात्रै, बल्ल पछि हिसाब किताब हुन्छ।
तपाईँ शब्द बुझ्नुहोस्, बल्ल बल्ल लेखाइ सुरु हुन्छ। शब्दको अर्थै थाहा हुन्न, एउटा प्रश्न दियो, प्रश्नमा एउटा शब्द थाहा छैन, उत्तर पनि बन्द भयो, तपाईँको मुखमा ताला लाग्यो, दिमागमा ताला लाग्यो। जबसम्म अर्थ थाहा हुन्छ तबसम्म ताला खुल्यो अनि बल्ल लेख्नुहुन्छ। हो, यसरी तपाईँले म्याथका कुराहरूलाई, ससाना कुराहरूलाई गर्दै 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 सिकाउँदै मैले लिनेछु। तपाईँ इच्छा लागे हेर्नुहोस्, नलागे नहेर्नुहोस्, त्योसँग मलाई सरोकार छैन। कुनै न कुनै व्यक्तिले यो भिडियो हेर्नेछ र उसले बुझ्नेछ, उसले लाइफ सेटल गर्नेछ, लाइफमा भविष्यमा केही गरेर देखाउनेछ भन्ने चाहनाका साथ यो भिडियो बनाएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक सेयर गरेमा अनिवार्य तपाईँको आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। यो मोटिभेसनल भिडियोसहित मैले बनाएको छु। हवस् त, धन्यवाद।